Cinema Club Nepal.
Gulam मिसी बा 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 बासा।
मायाको बारेमा।
दुई चारवटा नेताहरूको भाषण सुन्ने बित्तिकै पटटट ताली बजाउँछ।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
नमस्कार, म अभिनय प्रशिक्षक तथा हास्य कलाकार उमेश माइलुको यहाँहरूलाई न्यानो अभिवादन। र म आज यहाँहरूलाई मनोरञ्जन दिन चाहन्छु। हुन त यहाँहरूले कतिपयले मेरो प्रोग्रामहरू पनि हेरिसक्नु भयो होला। र म आज यहाँहरूलाई एकदमै मेरो भित्रैदेखिबाट हँसाउने प्रयास गर्छु र यहाँहरू कतिको हाँस्नुहुन्छ अब मेरो प्रोग्राम हेरेर नै यहाँहरूलाई थाहा हुन्छ। यदि बाहिर हाँसो लागेन भने खातखुती पनि लाउन सकिन्छ है। अब म यहाँहरूलाई सर्वप्रथम चराचुरुङ्गीका आवाजबाट यहाँहरूलाई मनोरञ्जन दिन चाहन्छु। चराचुरुङ्गीको आवाजहरू जब हामी हिमाल, पहाड, तराई हामी ती एरियामा जाने घुम्न जान्छौँ, चराचुरुङ्गीका आवाजले हामीलाई कति आनन्द दिन्छ र म ती चराचुरुङ्गीका आवाज यहाँहरूलाई सुनाउन चाहन्छु। नेपाली पुराना पुराना फिल्म यहाँहरूले हेर्नुहुन्छ, ती ब्याकग्राउन्डबाट कराउने चराचुरुङ्गीका आवाज मैले नै रेकर्ड गराएको आवाजहरू हो। यो दाबीका साथ म यहाँहरूलाई भन्न चाहन्छु। र अब सुन्नुहोस् चराचुरुङ्गीका आवाज। अब जस्तै परेवा उडेको आवाज र कुकुरको बच्चा भुक्दाखेरि कसरी भुक्छ र पिट्दाखेरि कसरी रुन्छ। तँलाई साँडे ला, अलि ठुलो कुकुर, तँलाई साँडे ला, साह्रै चित्त दुखायो अरे कुकुरले। र अब तित्राको आवाज, सुगा, अनि बर्सातको टाइममा एउटा चरा काकाकुली के भन्छ त्यो चरा कराउँछ। यो भयो चराचुरुङ्गी आवाज। अब सङ्गीत मान्छेलाई मात्र होइन, सङ्गीत जनावरलाई पनि मनपर्छ। एक ठाउँमा एउटा गाई बाँधिरहेको थियो, त्यसले उदित नारायण झाको गीत गाए।
मायाको बारीमा प्रीतिको फुल, गाईले कसरी गायो?
मायाको बारेमा, मायाको बारेमा।
अर्को ठाउँमा एउटा भैँसी बाँधिरहेको थियो, त्यसले एउटा अर्को एउटा पप गीत गायो, रेलीमाई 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 लाउरे दाईको रेलीमाई रेलीमाई। भैँसीले कसरी गायो? रेलीमाई रेलीमाई। अब स्वर्गीय नारायण गोपाल दाईको गीत हामी सबैलाई मनपर्छ। म उहाँको त झन् लास्टै फ्यान हो र उहाँ बित्दाखेरि पनि मैले 11 दिन मैले चाहिँ नुन नखाएको पनि थिएँ। म उहाँको अति नै फ्यान हो र उहाँको गीत हामीलाई मात्र होइन जनावरलाई पनि मनपर्छ। अब गीतको बोल, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। अब यसै गीतलाई कुकुरले मन पराएर कुकुरीलाई कसरी सुनायो? अब यो भयो कुकुर। सङ्गीतकै कुरा गर्नुपर्दा दुईजना सङ्गीतकारको म यहाँहरूलाई भन्न चाहन्छु, मतलब वाद्यवादकहरू जुन बाजागाजा बजाउँछन्। बाँसुरी बजाउनेको नाक लामो रहेछ, ढोलक बजाउनेको आँखा यस्तो टेढो रहेछ। बाँसुरी बजाउनेको नाक लामो, ढोलक बजाउनेको आँखा यस्तो टेढो। र बाँसुरी वादकले बाँसुरीबाट ढोलक बजाउनेको नाक लामो देखेर उहाँले बाँसुरीबाट के भनिदिनु भयो? टेढे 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 टेढे। अनि ढोलक बजाउनलाई रिस उठ्यो, ए तैँले बाँसुरीबाट चाहिँ मलाई टेढे भन्ने, हाँ पक, तेरो पनि नाक लामो छ नि, पक मैले पनि जानेको छु नि। उहाँको पालो उहाँले टक्क ढोलक लिनुभयो, ढोलकबाट उहाँले नाक डोडे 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 भनिदिनु भएछ। हेर्नुहोस्, वाद्यवादकहरूको पनि आफ्नै पीडा के छ दर्शकवृन्द। अब यहाँहरूलाई हुन त मैले धेरै हँसाउन सकिनँ होला, तर यो मेरो एउटा सानो प्रयास हो र म यहाँहरूलाई अझ पनि हँसाउने प्रयास गर्नेछु। र मैले मेरो जीवनको कुरा गर्नुहुन्छ भने मैले सर्वप्रथम म डडेलधुराबाट हिँडेपछि म नेपाल आर्मीमा जागिरे भएँ र म डडेलधुरामा जन्मिएको, सुदूरपश्चिमको डडेलधुरा, जुन ठाउँमा हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर जन्मिनु भएको थियो, तर उहाँ नेता हुनुभयो, म अभिनेता भएँ। र पहिला पहिला खेमराज मायालु भन्ने पनि नेता हुनुहुन्थ्यो र मलाई दुई चारजना पत्रकार साथीले सोद्धाखेरि त्यो मैले पत्रिकामा पनि दिएको छु, खेमराज मायालु र उमेश मायालु तपाईँहरू के जिल्ला पनि एउटै रहेछ डडेलधुरा, तपाईँहरू दाजुभाइ हो भन्दाखेरि मैले भनेको थिएँ उहाँलाई, हामी नेपालीको नाताले दाजुभाइ पनि हौँ र जिल्ला पनि हाम्रो एउटै हो, तर उहाँ नेता पर्नुभयो, म चाहिँ अभिनेता परेँ भने मैले भनिदिएको थिएँ। अब हँसाउने क्रममा रुवाउनु त सजिलो छ, तर हँसाउनु धेरै गाह्रो छ। मैले प्रोग्रामहरू चाहिँ तपाईँको नेपाल अधिराज्यका धेरै कुना कुनामा पनि मैले आफ्नो प्रोग्रामहरू प्रस्तुति गरेको छु, महोत्सवहरूमा पनि धेरै ठाउँमा गरेँ र मैले गीत गाउने पनि मैले प्रयास गरेको छु। मैले अन्जु पन्तसँग पनि गीत गाएको छु र त्यो गीत चाहिँ मैले अब निकाल्नु पर्दैछ, म निकाल्ने पनि छु, यहाँहरूले त्यो गीत पनि सुन्नुहोला। र मैले एउटा चलचित्र दुलै रानीमा पनि मैले गीत गाएँ। र सर्वप्रथम म पुलिस क्लबमा हुँदाखेरि स्वर्गीय गोपाल योन्जनज्यू त्यहाँ सङ्गीत गर्नुहुन्थ्यो र किङलाई देखाउने जन्मोत्सवमा प्रोग्रामहरूमा प्रायः सङ्गीत उहाँले गर्नुहुन्थ्यो र उहाँको सङ्गीत मलाई साह्रै मनपर्ने पनि र म उहाँले एउटा कान्छी फिल्ममा गीत गाउनुभएको छ र मैले उहाँको अगाडि त्यो क्यारिकेचर पनि गरेर देखाउँदाखेरि फुच्चेले मेरै जस्तो आवाज ल्यायो भन्नुहुन्थ्यो। त्यो सम्झिँदाखेरि अहिले पनि उहाँको मलाई याद आउँछ। र म उहाँले कान्छी फिल्ममा गाएको गीत एउटा यहाँहरूलाई मिले पनि नमिले पनि एउटा सुनाउन चाहन्छु। हे फरियालाई भुइँमा लतारी है, ए हेर्छौ वरिपरि, एकेलाई साँचो कान्छी नानी जोबनको भा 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 भारी, म त तिम्रो घन श्याम तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घन श्याम तिमी मेरो राधा पियारी। नाम मेरो मोटर ड्राइभर, नाम मेरो मोटर ड्राइभर, घर मेरो बगर, छैन कोही सासु बुढी ढुक्कै आऊ घर। टाटा ट्याङ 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 पाउने छैनौ मरी मेटी हामी जस्तो के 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 केटो, हामी जस्तो केटो। 16-17 वर्ष खाली, ए 16-17 वर्ष खाली तिमी भन्दा जे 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 जेठो, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घनश्याम तिमी मेरी राधा पियारी। च्याउ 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 याउ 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 याउ। रानी वनको सेरो फेरो सबै तेरो मेरो, सम्झिए बस्छु तिमीलाई दिनको तेरो फेरो। 1 2 3 4 5 6 7 8 9 10 गुलाम मिसी बा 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 बासा। रानी वनको सेरो फेरो सबै तिम्रो मेरो, सम्झिए बस्छु तिमीलाई दिनको तेरो फेरो। टाटा ट्याङ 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 पाउने छैनौ मरी मेटी हामी जस्तो के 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 केटो, हामी जस्तो केटो। 16-17 वर्ष खाली तिमी भन्दा जे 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 जेठो, म त तिम्रो घनश्याम तिमी मेरी राधा पियारी। हस्त दर्शक, नमस्कार।
Cinema Club Nepal